Bye bye
Bye bye Kathmandu.
हाल्ने अँगालो अँगालो।
हाँस्ने आउँदैन किन?
ये सब क्या देखना पड़ रहा है?
भरिया नम्बर 1, भरिया नम्बर 2।
हेलो साथीहरू, बल्ल भुक्तानी गरेको 15,000 रुपियाँ।
ह्याप्पी जर्नी अनि मिस you so much. बहिनी जान लागिसक्यो, के गर्ने? गिफ्ट दिदीको तर्फदेखि सस्तो मस्तो राष्ट्रिय परिचय पत्र गरे। हेर्नु त साथीहरू, यसको अनुहार, यता अनुहार यस्तो।
म त नाचेन त।
ल नाच। हामी चाहिँ अहिले यहाँ आस्थामा आयौँ। माट मिलन भएपछि बिछोड पनि हुन्छ है, बिछोड भइसकेपछि मिलन हुने आश पनि हुन्छ। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. Good morning. अहिले चाहिँ बिहान बिहान भइरहेको छ। सो के छ साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु। अनि अहिले चाहिँ हामी चोकमा जाँदैछौँ। आधा बाटो पुगेर भिडियो बनाएको, त्यही भएर थाकी थाकी जस्तो लाग्यो। अनि चोकमा काम छ, अनि बहिनीको ओडामा परिचय पत्र पनि लिनु छ, पहिला बनाएर गएको थियो अनि आइरहेको छ, त्यही भएर परिचय पत्र लिएर चोकको काम भ्याएर अनि आज चाहिँ बहिनीहरू घर जान्छन्। अनि गाडी टिकट पनि भनिसक्यौँ, 1 बजेको गाडी छ। सो आज लास्ट डे बहिनीहरूको, त्यही भएर बाई बाईवाला भिडियो बनाऊँ भनेर भिडियो स्टार्ट गरेको। सो किप वाचिङ। दुईजना बहिनी अनि म मिलेर चाहिँ हामी चोकतिर जाँदैछौँ। थाकियो, यस्तो उकालो बाटो छ, दुईजना त्यहाँ हिँडिरहन्। हेलो गाइजहरू, के छ खबर? काठमाडौँलाई आजदेखि बिर्सिने, माया मार्ने,
होइन, माया मारेको बिर्सेको भन्नु मिल्दैन, जानु बिर्सेको।
के भन्न मिल्छ त? खै एकछिन यसो उभिएर हेलो भनिदिनुहोस् त, उभिएर नानी बहिनी।
हेलो, सिचुएसन अनुसार अब जता जानु पर्ने हो त्यतै अब
सिचुएसन अनुसार जता जानुपर्ने त्यतै जाने।
अब यहीँ बसेर मात्रै त भएन नि त।
अब त्यही त भन्ने गाह्रो रहेछ होइन, कि बस्नु मन छ?
कति टाइम गयो यार।
अझै एक दुई दिन बस्ने हो कि नत्र भने,
मार्छन् घरदेखि खुकुरी मार के मारेंगे चक्कु के।
खुकुरी प्रहार नत्र नानीको स्कुल अनि फेरि भोलि काम पनि छ, त्यही भएर आज गयो भने भोलि भ्याउँछ भनेर आज जानुपर्ने हुन्छ।
भोलि पनि अब आज जानु र भोलि जानु एउटै एउटै जस्तो लाग्छ, त्योभन्दा अब हल्का अब आज भोलि काम पनि हुने होइन, काम त अब
ल अब के गर्ने, अब मिलन भएपछि बिछोड पनि हुन्छ है, बिछोड भइसकेपछि मिलन हुने आश पनि हुन्छ भन्ने
आस हुन्छ।
सो मेरो हात चाहिँ पाट्यो। हामी चोक पनि पुग्न लागिसक्यौँ। अब के के गर्छौँ हेर्दै गर्नु होला होइन, के छ त दुःख मन।
Have a nice day, I love you.
ल
हामी त मर्निङ मर्निङ यस्तो फ्रेस हुन चोकतिर काम पनि छ।
एक्सर्साइज।
हिजोको भिडियो हेरेर चाहिँ हजुरहरू कति हाँस्नुभयो होला, त्यो चाहिँ
कुन चाहिँ भिडियो?
खाएको
ए हिजोको भिडियो खाना त्यो हेरेर
हाँस्दा हाँस्दा हैरान भएको थियो। सो किप वाचिङ साथीहरू। हामी चाहिँ अहिले यहाँ आस्थामा आयौँ। मार्टमा अचारहरू लग्ने, के के लग्ने घरतिर।
अचार हेरिरहेको। भएपछि यस्तो छ त। आमाको अचार भनेको कसले बनाएको? आमाले।
आमाले स्टार्ट गरेको, अहिले त सबैजना हुनुहुन्छ।
आमा बुवा सबै हुनुहुन्छ।
मैले इन्टरभ्यू हेरेको थिएँ आमाको अचारको। हामी चाहिँ यति छौँ। के के किन्नुभयो खै?
ओए अचार, आमाको अचार।
अचार दुईवटा फुट्छ त्यो त, ऊ त्यो बास्केटमा हाल्नुपर्ने है। गीत बजेछ, गीत बजेछ।
खै म त नाचेन त।
ल नाच। खै म नाचेन भन्दै नाच। मेरो सामान साथीहरू उसको चाहिँ त्यहाँ छ। हामीले चाहिँ आस्थामा सामान किनेर ब्याङ्कमा आउँदैछौँ। बहिनीको उहाँ कोरियादेखि डलर झरेको छ, डलर
यो कतिको हो जस्तो लाग्छ यति सामान? यति सामान कतिको हो जस्तो लाग्छ तपाईँहरूलाई? गेस गर्नु होला होइन?
500को, 500को होइन 5000को भन्नु। खुल्यो ब्याङ्क?
खुलेर त आऊ।
ल एनआइसी एसिया ब्याङ्क
ल
डिपोजिट गर्नुपर्छ कि नै? ल पहिला पैसा समातेछ।
गाइजहरू आज पैसा सकेर 1 रुपियाँ पनि नभएर यहाँ बल्ल भुक्तानी गरेको 15,000 रुपियाँ दिदीले चाहिँ 5,000 रुपियाँ।
नेपालीमा
हात्ती हात्ती नोट छ यो
कोरियन डलर हो के?
कोरियन डलर कसरी
कोरियन डलर नेपालमा कन्भर्ट भएर जम्मा 15,000 भएर आएको। कोरियाको पैसा धेरै हुन्छ भने होइन,
हो र? कोरियन खालि अस्ति हान्नुभयो हिजो हान्नुभएको होइन र?
त्यसै भनेको के।
ए
त नानी चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ पैसा सैसा निकालेर पैसा 1 लाखको बिटा हो भन्न, पैसा निकालेर चाहिँ यहीँ ओडामा जाँदैछौँ।
यहाँ गोजीमा राख्नु पर्यो यो पैसाले।
2-3 वर्ष अगाडि उसले फर्म भरेर गएको, अहिले काम लागिरहेछ।
काम त के लाग्नु अब आएको कहिले आउने हो भने मम्मीले के भन्नुभएको टिकापुरमा अब खोलिन्छ ढुक्क, अब त्यही जहिले निकाले पनि हुन्छ भने
ओडा पनि यहीँ नजिकै छ हाम्रो। अब पुगिहाल्यौँ 5 मिनटमा।
नजिकै जस्तो लागेन मलाई त।
यहीँ तल हो के। बाई बाई भन्दा एकछिनको लागि
बाई बाई, अहिले फेरि भेटौँला।
हामी ओडामा पुगिसक्यौँ। हजुर
पानी परिरहेको
कस्तो राम्रो छ।
पनि दामी छ भन्ने रहेछ कि
डाँडा थानकोट, डाँडा थानकोट, थानकोट, थानकोट भन्न छ अरे। यता चाहिँ चन्द्रगिरी, यता चाहिँ थानकोट। जान्न त के के हो, फेरि यहाँ छ कि छैन थाहा छैन। उता पठाउँछु भनेर भन्थ्यो कि। राष्ट्रिय परिचय पत्र गरे। हेर्नु त साथीहरू, यसको अनुहार, यता अनुहार यस्तो, यता अनुहार यस्तो, मेरो पनि यस्तै छ अझै।
अनुहार त राम्रो निक्लेछ आज
ल लिइसक्यौँ।
गाइजहरू, फाइनली।
त टकिलो घाम लागेछ। अब हामी जान्छौँ चोकतिर, फेरि चोकतिर काम छ। चोकतिर गइसकेपछि घर जानुपर्ने हुन्छ।
राष्ट्रिय पनि निक्लिन्छ जस्तो सोचिरहेको पेन कार्ड जस्तै छ।
यहाँ लुगा किन्न आयौँ साथीहरू फेरि। 3-4 दिन भइसक्यो, आएको दिनदेखि किनिरहेको सामान किनेकै किने किनेकै किने।
सेम हाइनेक लुङ्गी पाउँछ र यहाँ
यत्रो धेरै लुगा लत्ता पसलमा।
भिरकोटी
म चाहिँ थाकिसकेँ, ढाड दुखिसक्यो, छिटो गर।
लुङ्गी पाउँछ हो यहाँ? पाउँदैन नि।
ऊ त्यता पाउँछ।
कता नभए बिल गरिदिनु
कति पनि किन्ने लुगा पनि दिक्कै लाग्ने, घरभरि पनि लुगै लुगा हुने, फेरि एउटा पनि नहुने, फेरि बाहिर गयो भने किन्न मन लागिहाल्छ।
यस्तो नकिन्ने हो भाउजू, म त घरमै ल्याउँछु।
ल
खै यो बिल गरिदिनु त।
हामी चोकमै छौँ, लुगा किन्ने कार्यक्रम अझै समाप्त भएकै छैन। अनि के अरे 12 बजिसक्यो, गाडी 1 बजेको। यहाँ दुईजना नानीहरूलाई चाहिँ यसो के अरे गिफ्ट दिदीको तर्फदेखि सस्तो मस्तो किनिदिउँ भनेर। छिटो
भयो त अनि यो फिक्स भयो।
ल ल खोल त राम्रो पनि देख्थेछ होइन, तातो पनि। यता यता कलर पनि ठिक छ।
हो यस्तो पो लाग्ने ठिक्क भएको
दुईजना लगाएको छ। हाम्रो यहाँ प्याकिङ सक्यो लगभग। यता नानीले चाहिँ चाउचाउ खाँदै हुनुहुन्छ, जाँदाखेरि चाउचाउ खाने भनेर जेब्रा झोला रोएर रुँदै खाँदै हुनुहुन्छ पिरो करेन्ट चाउचाउ।
रोएर।
अनि हाम्रो यो जेब्रा झोला बोक्यो भने कैदी भन्छन् भन्ने सुनेथिएँ कि सुन्थिनँ सस्तिनँ। ओहो हो हो, एउटा झोला, दुईवटा झोला, तिनवटा, चारवटा झोला, आफ्नो सानो ब्याग।
Help me, help me. यो त तोरै गर्छ यहाँनिर तोरै हुँदैछ।
साइकल हेर्नु न कहाँ छ साथीहरू, ठाउँ नगरी बस्ने। खाइसक्नुभयो?
मैले सिलाएको गरेँ यता हेर्नु।
ल ल गइहालौँ, गाडी पनि आइसक्यो गरे साथीहरू। हेर न हेर न। ल सब प्याकिङ स्याकिङ भइसक्यो, अब हामी जान्छौँ। 1 बजेको गाडी, अब 2, 2:15, 2:30 बजेसम्म पुग्छ र यहाँ। ओहो बस्न आएको हेर्नु न, जान लाग्यो। अँगालो हाल्ने, अँगालो अँगालो हाल्ने।
हाँसिने आउँदैन दिदिन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बहिनी जान लागिसक्यो, के गर्ने होला? ल फटाफट गरेर जाने अब।
भगवान्। हुन्छ त, अब हामी अब काठमाडौँदेखि कहाँसम्मको बसाइ गरे
लम्कीसम्मको यात्रा शुभ रहोस्, राम्रोसँग जानु, राम्रो आगामी दिनहरू राम्रोसँग चलाउनु।
केटिएम टु लम्की। अब हामी
अब ज्वाइँ साहब नभए पनि नानी हुनुहुन्छ, साथी जस्तै नानीसँग राम्रोसँग बस्नु होइन। बुवा मम्मी सबैजना हुनुहुन्छ के अरे, मजाले बस्ने। अब फोनमा कुरा भइहाल्छ, त्यही हो।
ल ल ओके छ त, ओके
ल ल अब जुत्ता सुत्ता लगाएर अब जाने।
हुन्छ।
चाउचाउ खाने?
चाउचाउ खाँदैन, खाने छैन।
खा, एक दुई ग्लास खा।
खाने जग्गा नै छैन।
पानीको बोतल
एक दुई गाँस चाल्छ अनि एउटा अन्डा खा। ल यस्तै छ, हतार हतार भइरह। साथीहरू हामी लागेको अब यति धेरै ऊ छ के अरे सामान छ, बोकेर जान सकिनँ, त्यही भएर यसरी गर्छु।
म तपाईँलाई एउटा चिज देखाउनु।
म मात्र होइन साथीहरू, हामी चाहिँ भारी बोकेर हिँडेको, एउटा भरिया दुईवटा भरिया, भरिया नम्बर 1, भरिया नम्बर 2।
हेलो साथीहरू, मलाई देखेर कस्तो रिस लागेर होला तपाईँहरूलाई, रिस नमान्नु होला, जस्तो तपाईँले देखिराख्नु भएको छ मलाई त्यस्तो लागेको छैन।
यो त ठिक ठिकै छ, यो त कति गरौँ ओके।
ठिकै छ।
सो बहिनीहरू चाहिँ दुईजना जाँदै हुनुहुन्छ घर। अब यही हो, अब मिलनपछि बिछोड भनिन्छ होइन, मिलनपछि बिछोड, बिछोडपछि मिलनको आश।
यो कौन सा स्टाइल है भाइ?
अब यही हो,
सबै कुराको आश राख्नुपर्छ।
घाँसको भारी बोके जस्तो, लुगाको भारी हो यो त, घाँसको भारी होइन।
भनिदिनु न के हामीलाई देखेर कस्तो लागिरहेको हजुरलाई?
मलाई दुःख लागिरहेछ, गाह्रो भइरह होला।
म पनि त्यसो त हिँडेको छैन भन्नु न, दुईवटा हातमा दुईवटा झोला।
मेरो त यस्तो सब ठाउँकै।
सो अब हामी चोकमा पुगेर भेट्छौँ है, by by.
Bye bye
हामी चाहिँ चोकमा पुगिसक्यौँ, भारी यहाँ छ, भारी बोकेर होइन। अनि गाडी पनि आउनु लाग्छ। Bye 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 bye
Bye bye Kathmandu.
bye. अब गाडी पनि आइसक्यो, अब जान्छौँ।
हामी अब गएको 2 मिनटमा।
को सुदूरपश्चिम आयो गाडी। हजुर पहिला पनि त गएको थिएँ त हजुरसँग। हाम्रो दाई हुनुहुन्छ, दाई हेलो हेलो। दाईको गाडी कत्रो ठुलो छ, त्यो चाहिँ च्यात्तीलाई। ल ल जाऊ, ल
गएको ल, बाई बाई।
बाई बाई, ल ढोकर, ल बाई खै बाई, जानुहोस् हजुर, जानुहोस् जानुहोस्।
बाई बाई। हामी त चढ्न आँटेको ल।
ल बाई, ल बाई। गयो गाडी त। के भयो सामानै कति हुन्। हेलो, म त एक्लै फर्किनु पर्यो, दुईजना त गइहाले। सो दुईजना चाहिँ गाडी चढेर काठमाडौँ टु लम्की गइहाले। म चाहिँ एक्लै फर्के साथीहरू। अब के गर्ने, यस्तै छ। अब घर गएर एक्लै बस्नु पर्यो, अब यताउति काम छन्, कामसाम गर्नु पर्यो। अब दुई बहिनीलाई, नन्द भाउजूलाई ह्याप्पी जर्नी अनि मिस you so much, पछि पछि भेट्नुपर्छ फेरि पनि भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई। अनि बहिनीसँगको बसाइ एकदमै रमाइलो राम्रो भयो, मजाले भिडियोहरू बनाएँ, हजुरहरू सबैजनाले हेर्नु पनि भयो होला भिडियो। अनि भिडियो कस्तो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि त्यही हो, अब अरू त के भन्ने। सो अहिलेलाई भने बाई बाई।